बिकिनीमा केटीलाई हेर्दाखेरि जति सुन्दर देख्नुहुन्छ नि, कट्टुमा केटा त्यति नराम्रो देखिन्छ होइन।
आफ्नो बडीको पार्ट्सहरूलाई आफ्नो रिल्स मार्फत, टिकटक मार्फत देखाइराख्नु भएको छ, त्यो उहाँहरूको फ्रिडम हो।
हजुर, यति राम्रो थाइजहरू, यस्तो राम्रो हातको औँलाहरू, यस्तो राम्रो लिप्स होइन, कुन्नी कहाँ कहाँ भन्न त सक्दिनँ म होइन।
यो चाहिँ किन हाम्रो पडकास्टमा आउँदा जहिले पनि तपाईँ सिम्पल भएर आउनुहुन्छ, ब्युटिफुल सिम्पल।
को सिम्पल नभनेर त महँगो देख्नु भएको छ भन्नु न।
ज्योति मगर मेरो पछाडि बस्छ होइन, त्यही भएर ऊ एकछिन अलमल्ल पऱ्यो होला क्या।
मै कन्फ्युज भएँ, ट्याक्सी बोलाउनु पर्ने रहेछ क्या हो भने जस्तो भयो होइन। लाउरे टाइपको फेस भएको केटाहरू, चिटिक्कको गोरो गोरो, हल्का मोटो मोटो होइन, अलिक सर्ट हेयर, बुढाको अर्कोतिर छोराछोरी हुन्छ, बुढाको बुढीको अर्कोतिर छोराछोरी हुन्छ। त्यो अर्को डिभोर्स भएर उता गएको उतापट्टिको पनि फेरि पहिला अर्कोचोटि डिभोर्स भइसकेको हुन्छ फेरि। अनि त्यो एकदमै त्यो कसको शाखा सन्तानको हो भन्ने कुराहरू चाहिँ, कसको शाखा सन्तानको कन्फ्युज।
उसँग गयो भने त भोलि डिभोर्सै त हुने होला नि भनेर सोध्छ क्या कति चाहिँ उहाँहरूले।
सात फेरो लिँदै लिँदै त्यहीँ डिभोर्स हुन्छ जस्तो लाग्छ मलाई त अचेल त।
कहिलेसम्म चाहिँ रमाइलो हुने अनि कहिलेपछि चाहिँ यो हुन्छ नि पुग्यो मलाई ब्रेकअप गर्नु पर्यो भन्ने फिल हुँदो रहेछ।
84 व्यञ्जन के मिठो हुन्छ र होइन। मेरो जिन्दगी बर्बाद गर्यो, त्यसले मलाई यस्तरी फसायो, त्यसले मलाई उस्तो गर्यो। जोसँग अलिकति काम हुँदैन, अलिक खाली दिमाग हुन्छ, त्यसको दिमागमा चाहिँ शैतान बसिसकेका हुन्छ कि। मेरो एक्सपिरियन्स चाहिँ त्यो भन्छ। मलाई विनोद चौधरीको छोरै चाहिँ चाहिएन मलाई, तर आफूले चाहिँ अचिभ गरेको होस् कि।
तर आयो भने
आयो भने त कसले नभन्छ, आऊ न निर्माण चौधरी, रेडी भएर बसिरहेको छु म, हङ्ग्री भएर। बिग रेस्पेक्ट छ, अब कसले भने बुझिहाल्नुहुन्छ उहाँहरूले।
कति सेलिब्रिटीहरू डिप्रेसनमा जान्छ कि कारण के हुनसक्छ?
राति टक्क लगाएर मोबाइल बाल्नुहोस् त भने झिलिमिली लाइट बाल्यो भने आफूले आफूलाई अनमोल केसी र राजेश हमाललाई कम्पेयर गर्नै मिल्दैन नि त। यो कुराहरू बुझ्दैन क्या मान्छेहरू। अब म युवा गिल्ली जस्तो म गर्दै नाच्न त म सक्दिनँ नि त होइन। कसले नाइ भन्छ कि यस्तो ह्यान्डसम केटाले बोलाउँदा।
विवाहित केटाले अर्को केटीसँग लभ पर्यो अनि प्रेग्नेन्ट भयो केटी भने सो त विवाह नै मान्ने एउटा बिल पारित हुन लागेको थियो, अहिले खारेज भयो।
हजुर, केटा मान्छेले जबरजस्ती नै गर्छ भन्ने त्यो दिमाग छ कि उनीहरूलाई थाहा पनि छैन कि। अनि बलात्कृत भयो, भइसकेपछि पेट बोक्यो होइन, अब त्यसको घरमा बुढी छ भनौँ, बदनाम हुन्छ होइन। कति सुसाइडको केसहरू यसरी नै पनि।